राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा लिखित राष्ट्रनिर्माता खण्डकाव्यको द्वितीय सर्ग। दलमर्दन शाह। रमाइलो लाग्छ मलाई गोर्खा, जहाँ रमाए अघिदेखि पुर्खा। चुली सदा दाहिनो अन्नपूर्णा, एकान्त धरती धनधान्यपूर्णा। त्यो कालिकाको दरबार अग्लो, मान्ने सबैले मिली एक मौलो। त्यहाँ थियो उत्सव एक बेला, चैते दशैंको रमितार मेला। छन् झ्याल चारैतिर पञ्चरत्ने, रानी नहाँसे सरी हाँसी बस्ने। हेरेर सारा घरबार राम्रा, गोर्खाभरिका खरबार राम्रा। डाँडै पछि उच्च गढी र कोट, रमाइलो देश मधेस भोट। डाँफे चहार्थ्यो जति बेग हानी, पुर्खा चहार्थे त्यति राज्य जानी। निधारमा झलझल कालिकाको, मृगेन्द्रको नेत्र सरी टिका त्यो। बल्थ्यो जसै मन्दिरद्वार काटी, राजा चहार्थे अनि राति राति। निस्की गुफा बाहिर सिद्ध एउटा, रहस्यका शङ्ख फुकी अनौठा। घुमेर हिँड्थे घनघोर राति, जागेर अज्ञान र निदमाथि। बसी पधेर्नी राजा रानी, पानी भरेको छ त्यहाँ कहानी। कठै डुबेको पुतली झिकेर, उडाउने प्राण नयाँ फुकेर। जोगी गुफामा स्थिर सिद्ध ढुङ्गो, बस्दा शरीरै फुलझैँ हलुङ्गो। बसी त्यहाँ वास्तव न्याय सोच्थ्यो, हार्नेहरूको पनि चित्त बुझ्थ्यो। जुम्ली किराती अनि पाल पाली, उपत्यकाली सब शक्तिशाली। राजाहरूले जुन न्यायदेखि, प्रशस्ति भेजे भुजपत्र लेखी। निस्केर आए वनशैल फाँट, निस्केर आयो अनि एक आँट। दाज्यै गर्यो दिग्विजयी प्रयाण, यस्तै शरदको पहिलो बिहान। राति त्रिशुली सबले तरेको, पहिले नुवाकोट सरै गरेको। शरद 29 बितेकी आजै, सङ्ग्राम कहिल्यै सकिँदैन दाजै। उपत्यका सुन्दर हेरी आयो, पहाड चारैतिर घेरी आयो। सुतेर आयो भुइँ नापी नापी, उठेर आयो सरवृष्टि थापी। कोशी र रोसी जलमा रिगेर, तानी महालङ्गुर लम्किएर। यो सिंहलीला गिरीसम्म आयो र सिंहलीला गरी हेर्न लायो। धौलागिरी पर्वत छाहरीमा, पुर्याई काली जलसम्म सीमा। फुकिरहेछौ करनाल भेरी, डोटी र जुम्लातिर दूर हेरी। बिहान बेलुकी रणकै छ चर्चा, र हिउँद वर्षा सरकै छ वर्षा। तन्केर ताँदो निहुरी गुदेली, बच्चा दगुर्छन् रणखेल खेली। संसार के हो दिनरात लड्नु, संसार के हो अझ बढ्नु बढ्नु। सवाल यस्तै र जवाफ यस्तै छ, मार्नु या मर्नु रवाफ जस्तै। परन्तु दाज्यै अब पाउनेर, म गर्छु बिन्ती धनु झैँ झुकेर। भो लड्न छाडौँ अब बढ्न छाडौँ, यहीँ बलियो ध्वजदण्ड गाडौँ। मुकुन्द सेना विदपाल पाली, राजा सरी राज्य जितेर खाली। परन्तु राम्रो नगरे व्यवस्था, हुनेछ हाम्रो पनि त्यही अवस्था। कहाँ महालङ्गुर लम्पसार, गैँडा लुकेको छ कहाँ दमार। हिँड्दा स्वयंको पनि राज्यभित्र, हराउँछौ स्वप्न सरी विचित्र। कहाँ सुसायो ध्वनि गण्डकीको, सुनिन्छ रनको जनजिन्दगीको। उठेर डाँडा बिचमा हजार, छेकिरहेछन् परका पुकार। जहाँ पनि निर्मल घाम पानी, निष्पाप उस्तै जनजिन्दगानी। जो प्यार जित्छौ मुस्कानबाट, तरबार खिच्छौ किन म्यानबाट। तरबार काली जलमा पखाली, सुगन्धी थुनको फुलको उचाली। बसौँ उज्यालो हिमशैल हेरी, विश्रान्तिको शीतल श्वास फेरी। बसौँ उज्यालो हिमशैल हेरी, विश्रान्तिको शीतल श्वास फेरी।